डेन्जर रहेछ त्यो बाटो त। यो ठाउँको भिडियो हेरेर चाहिँ जो मलाई मात्रै होइन, जो सबैजनालाई एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्छ होला, मलाई त्यस्तै लाग्यो है। यहाँ एउटा थम्बनेल हानिदिउँ ल, ओभर दामी रहेछ यो ठाउँ यार। जुन ठाउँ जानुहुन्छ त्यो ठाउँमा तपाईँहरू आफ्नो छाप छोडेर जानु के, तपाईँले त्यो कुरा आफ्नो बाइकबाट पनि सिक्न सक्नुहुन्छ के। तपाईँको बाइक जुन ठाउँमा गुड्छ नि गाइज, त्यो ठाउँमा बाइकले आफ्नो टायरको छाप छोडेर हिँड्छ नि, हो तपाईँ पनि त्यस्तै हुनु के। तर राम्रो छाप छोडेर जानु है, फेरि कुन ठाउँमा गएर चोरी गरेर हिँडिदिनु होला, फेरि छाप छोड्नुपर्छ के अरे भन्नुभएको थियो तपाईँले भनेर। हजुर, अनि आँट्यो भने सकिन्छ है गाइज, आँटिएन भने सकिन्न होइन। यो दिदीहरूले यत्रो बोकेर आउनु भएको छ, कम भारी होला होइन, कम भारी छ होला, तर उहाँहरूले आँट्नु भयो नि त, आँटेपछि सकिन्छ नि त होइन। कता उता नि ह्यान्ची भएर अनि एनक्यू मोटो भ्लग। हजुर, अनि मेरो एनक्यू मोटो भ्लग्स, एनक्यू मोटो भ्लगमा आउँछ यो भिडियो, हेर ल। एनक्यू मोटो भ्लग। यो बाटो थर्पु निस्किन्छ है?
निस्किन्छ ऊ यो बाटो, बाटो गएर ऊ डाँडाबाट जान्छ।
अँ। उताको डाँडामा जङ्गलहरू कस्तो छ? जङ्गलहरू छ त्यहाँ, डरलाग्दो छ कि छैन?
डर लाग्दो खासै छैन, गाउँ छ उता, त्यहाँबाट गएपछि ठ्याक्क उतापट्टि पनि गाउँ छ, दामी छ।
अँ। ए ल, आम्मामा। ल यार, बाटो बनाउँदो रहेछ नि त। अनि कहाँबाट जाने हो? हामी पनि छेउछेउ जाने है। मलाई त यहीँबाट हालिदिनु मन लाग्यो के अरे। केटाहरूले छेउछेउ हाल्यो, मैले माथिबाटै हालिदिएँ। यहाँ खासै चिप्लिन्छ जस्तो लाग्थेन के, माटो हल्का कडा नै छ नि त त्यहाँ, त्यस्तो धस्छ जस्तो लाग्थेन, त्यो भएर हालिदिएको। ल गाइज, अब अस्तिको बाटो यही हो है, हामीले डिस्कन्टिन्यू गरेको। अब यही बाटो जाऊँ होइन, ल केटाहरू सँगसँगै जाऊँ न, आनन्द पारेर। अब केटाहरू पनि छ भ्लगमा है। ल यो केटाहरू चाहिँ यतैबाट उता गयो यार। यो बाटो चाहिँ कहाँ पुग्छ भन्ने कुरा हो क्या फेरि। त्यो बाटो चाहिँ अब उतातिर कहाँ पुग्छ मलाई थाहा छैन होइन। खास अस्ति हामी डिस्कन्टिन्यू गरेको चाहिँ यही बाटो हो है। सो हेर्नु होला यो बाटो कहाँ पुग्छ, सोध्नुपर्छ। ओए, आएको छ, खतरा रहेछ त बाटो त। यो बाटो बन्यो भने चाहिँ ओभर दामी बन्छ कि फेरि, किनकि यहाँ फराकिलै तालले बनाउनु खोजेको रहेछ नि त। वाउ, जङ्गलहरू हेर्नु न कति ठुलो ठुलो छ है, घना छ जङ्गल। त्यो बाइकहरू जाने बाटो छोडेर चाहिँ गिट्टीहरू राखेको रहेछ, गाडीहरू जान मिल्छ यो बाटो चाहिँ। कस्तो साला हेलमेटै लुज भएको है, भएको भए छ। त्यो ट्रिपरभन्दा अगाडि चाहिँ हामी जानुपर्छ है पहिला। हामी आज यस्तो दामी ठाउँमा आइसकेको छौँ कि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथिबाट यो ठाउँहरू। ओ my God, म पहिल्यैबाट सोचिरहेको थिएँ यार यो ठाउँबाट जान पाए कस्तो होला भनेर होइन, आज जानु पनि पाइरहेको छु है। बनाउँदै रहेछ कि यो बाटो, यो बाटो अरे यहाँसम्म त आइसकेको रहेछ त। अनि गाइस को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यसो सपोर्ट गरौँ। हामी चाहिँ यता अहिले कहाँबाट छौँ भने तनहुँ जिल्लाको चाहिँ यो म्याग्दे गाउँपालिका है। आजको राइड हाम्रो सधैँको त्यही NS 200। अनि आज चाहिँ घडीमा त्यस्तै कति बजिरहेछ भन्न, त्यस्तै अहिले 4 बजिरहेछ है। वाह, कस्तो मिठो ठाउँ रहेछ यार यतातिर, सोचेकै थिएन यार यस्तो राम्रो ठाउँ होला यतातिर भनेर। अनि यहाँ त पुरै ढलानै गरिदिएको छ बाटो त है, दामी विकास। ओ my God, ओ my God, हेर्नु न यस्तो ठाउँ यार, कस्तो राम्रो गरेको यो ठाउँहरूतिर। सो।
सोचा नै त गाइज, यति राम्रो बाटो यस्तो ठाउँमा होइन, ठाउँ राम्रो छ, ठाउँ नराम्रो भन्न खोजेको होइन होइन, तर भनौँ न यार गाउँघरतिर यार एउटा पिच रोड बनाउन यति मुस्किल हुने ठाउँहरूमा पुरै ढलान हानिदिएको छ यार। यो जतिको राम्रो के होला त अनि। शब्द सबै सँगै समेट्दै आमा हेर्नु न कति सर्ट टाइममा हामी यति टपमा आइसक्यौँ यार। Oh my god, I never thought कि यस्तो ब्युटिफुल प्लेस होला यो ठाउँमा पनि, कहिल्यै सोचेको थिएन कि। ल त्यो तपाईँहरूलाई नि भिडियो राम्रै लागिरह होला है। यस्तै हो दिदी भाइको माया होइन, सानोमा अब अलि ठुलो भएपछि यस्तो लफडा पर्छ, यस्तो झगडा हुन्छ, त्यो उनीहरूलाई नै थाहा छ होइन। वाह, एक्लै एक्लै आइरहेको छु होइन, साथीहरू त कोही पनि छैन। महाकसम कस्तो माथि डाँडामा गएर जस्तो फिल भयो त यार। वाह, यो कहाँ जान्छ यो बाटो? ओ my God, कसैले ए गाइज यो बाटो त हाम्रै अफिसको साइडबाट बनेको बाटो हो यार, याद आयो यार। कस्तो घना जङ्गल छ नि, ओ my God. हेर्नु न यस्तो रोडको साइड साइडमा पनि के एक्सिडेन्टहरू नहोस् भनेर चाहिँ यो पिलरहरू राखिरहेको छ, पोस्टहरू के है। अब यहाँ अब जोस् भनौँ न फेन्सिङहरू गर्छ होला। वाउ, कहाँ पुग्छ हौ यो बाटो? माथि डाँडै पुग्छ क्या? तर सकिन त सकियो होइन, तर पनि त्यति गाह्रो बाटो चाहिँ छैन है स्टिल पनि। ओहो यार, यहाँ त ड्रोनै हान्ने ठाउँ रहेछ त। अनि के छ त यहाँ? ओहो, नेचुरल प्लेस हेरौँ न, नेचुरल। अब यहाँ फुटबल ग्राउन्ड भनौँ कि के भनौँ, पहिला फुटबल ग्राउन्ड पनि थियो होला सानो सानो त, अहिले यहाँ चाहिँ भलिबल कोर्ट रहेछ है। वाउ, यस्तो दामी यार, डेटिङ स्पट राम्रो रहेछ यहाँ। सरी है गाइज, मैले तपाईँहरूको भलिबल कोर्टमा मैले बाइक चलाइदिएँ। के ठाउँ रहेछ यार, कस्तो दामी रहेछ त अनि यता। हेरौँ न, हाम्रै वरिपरि नजिक नजिक यति राम्रो राम्रो ठाउँहरू छ, बट स्टिल न तपाईँलाई थाहा छ न मलाई थाहा छ। अब कहाँ पुग्छ है तर? ऊ त्यो माथि टावर रहेछ कि, एउटा भ्यू टावर बनाउँदै रहेछ के, त्यहाँ पुग्छ कि खोइ कुन्नि। अब कोही मान्छे भेट्यो भने सोध्नु पर्ला यो ठाउँको नाम, यो गाउँको नाम होइन। वाउ, के यस्तो दामी यार ठाउँ यार। हेर्नु न जङ्गलहरू कस्तो बबाल बबाल के। ओए मा कसम, ए रकहरू हेर्नु न। वाउ यार, यहाँ त बाटो बनाउँदै रहेछ है, तर यस्तो दामी रहेछ ठाउँ यार। जान मिल्छ यता? सोधेरै जाऊँ भनेर के। ओए मा, डेन्जर रहेछ त्यो बाटो त, डेन्जर त के भन्नु होइन, बनाउँदै छन्। ओहो है खतरा, यो त भित्री बाटो त खत्रै बनाएको रहेछ नि त। अनि म त कहिले पनि सोचेकै थिएन यतातिर यस्तो ठाउँ छ होला भनेर यार। ल हेर्नु गाइज है, यस्तो यस्तो ठाउँमा पनि मान्छेहरू यति धेरै काम गरिराख्नु भएको छ है आफ्नो देश विकास गर्नको लागि। केटाहरू यस्तो मेहनत गरिरहेको छ होइन, यस्तो एकान्तमा आएर यति धेरै कामहरू गरिरहेको छ है। वाउ यार, त्यो माथि हेर्नु न, माथि सिन हेर्नु न, यस्तो दामी दामी ढुङ्गाहरू छ है, जङ्गल पनि त्यस्तै के फेरि। वाउ यार, ओभर ब्युटिफुल रहेछ। म आजसम्म तनहुँ जिल्लामा राम्रो राम्रो ठाउँ भनेर घुमेको प्लेसहरूमा सबसे बेस्ट त यो होला जस्तो त। ओएमजी, कसम भनेको यो ठाउँ त मैले त सोचेको भन्दा बबाल ठाउँमा आइपुगेको छु आज म। तर भन्ने भए चाहिँ म खास थर्पु निस्किने भनेर आएको मान्छे हो के, तर म उकालो लागेँ, उकालो लागेपछि त म कता लागेँ कता लागेँ मलाई पनि थाहा छैन। कस्तो दामी यार यो ठाउँ यार। ऊ त्यो भाइहरूलाई सोध्नुपर्छ यो ठाउँको नाम, नभए उनीहरूलाई लिफ्ट लिएर गइदिनुपर्छ। भाइ कता हो त नि ह्यान्ची भएर?
हजुर भ्लगर, हजुर भ्लगको नाम के अरे?
अनि एनक्यू मोटो भ्लग।
अघि हेरे जस्तो लाग्यो।
अबुई अबुई म त गाउँघरमा फेमस हो नि त, अनि भाइरल हो नि त, अनि खत्रै। अनि कहाँ हो यति यो बाटो कहाँ पुग्छ?
यो बाटो अब घुम्ती पुग्छ।
ओह्रालो झर्ने हो अब चाहिँ?
उकालो ओह्रालो।
उकालो ह, उकालो ह, यो उताको सल्लीसम्म ह, अनि त्यहाँबाट उता ओह्रालो।
अँ अँ ए थर्पुतिर निस्किन्छ यो बाटो भनेपछि। अनि तिमीहरू कहाँ जान्ला त नि?
घर।
हामी यहीँ अब।
ए नजिकै हो घर? कति टाढो छ
है।
यहीँ हो।
कि जान्छौ मसँग? पुऱ्याइदिउँ घरसम्म।
पुरै
ल ल ल।
त्यहाँ फेरि
ए तर कस्तो दामी रहेछ यो ठाउँहरू त है। ओभर।
नयाँ बनाएको यो।
अझ नि भर्खरै त्यहाँ काम गर्दै रहेछ क्या, दामी रहेछ नि ठाउँ त। अनि सोचेकै थिएन यस्तो होला भनेर। अनि म त यस्तो उकालो उकालो लागेको त के अरे थर्पुतिर त पुग्दैन होला, कता डाँडातिर पुग्छ होला जस्तो लागिरहेको थियो है। थर्पुतिर पुग्दैन जस्तो लाग्थ्यो, तर चाहिँ थर्पुतिरै पुग्दो रहेछ है। दामी रहेछ यार यो ठाउँ यार, सही मन पऱ्यो कि। यो भ्लग भोलि आउँछ हेर ल, म हालिदिन्छु क्या।
हजुर भ्लग इन्स्टाग्राममा हो।
अँ अघिबाट भ्लगमै हो दिन्छु। नाम के हो त नि तिमीहरूको?
हाम्रो मेरो विकल राई।
ए अनि तिम्रो बाबु?
सुसन नेपाली।
ए अनि कतिमा पढ्छ तिमीहरू?
म 8 मा।
म 7।
8 र 7मा हो? ए ल, तिमीहरूको क्लासको साथीहरूलाई के भन्नु छ? कोही केटीलाई I love you साइले भन्नु छ?
है।
होइन जस ल साथी तिमीलाई सम्झेछु भन्नु मन छ कसैलाई? तिम्रो साथ क्लासको केटाहरू पनि हुन्छ नि, ल भन नि त क्यामेरामा।
सुगमलाई सम्झिन चाहन्छु कोही सुगमलाई।
सुगमलाई सम्झेछ अरे। अनि
हाम्रो कक्षाको सुगम 8 कक्षाको।
ल है ल, ओके ओके ल, यो भ्लगमा आउँछ हेर, उसलाई हेर्न भन है।
7 कक्षाको सुगमलाई।
ल म गएँ बाबु है। मेरो नाम एनक्यू मोटो भ्लग। ल गएँ, नजिकै रहेछ नभए त पुऱ्याइदिन्थेँ म। गएँ म। यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। गाइज हेर्नु न नेपाल कति राम्रो छ यार है। कसम भनेको यार, नेताहरूलाई त विद्यानाश पापै लाग्छ होला क्या है। यस्तो राम्रो देशलाई विकास नगरेर हेर्नु त पैसाहरू अब भनौँ न हिनामिना गरेर है। के छ बाजे सन्चै? बाजेलाई सन्चै भन्दा झन्डै त लडिएन ढुङ्गामा ठोकेर। तर होइन तपाईँहरूलाई त्यस्तो लाग्दैन ल भन्नु न, तपाईँहरूलाई नमजा त लाग्छ होला नि यार आफ्नो देशको स्थिति यस्तो देख्दाखेरि। तर भित्रभित्र विकास चाहिँ भइरहेछ, तर लास्ट लो रेटमा के। यदि पहिलेबाट यसरी नै भइरहेको भए त होइन कस्तो दामी हुन्थ्यो होला है। हेर्नु न टुरिज्म एट्र्याक्ट गर्नको लागि त महाकसम ठाउँ त कति हो कति के। तपाईँ हामीलाई त यसरी एट्र्याक्ट गरिरहेको छ, टुरिस्टहरूलाई त छोड्नु न, यस्तो यस्तो ठाउँ देख्न त उनीहरू त महाकसम त्यो कुकुरले रियाल चुहाउँछ नि, नराम्रो भन्न खोजेको होइन, लाइक त्यस्तो हुन्छ नि त एकदम। केही खानेकुराहरू मिठो मिठो पायो भने हाम्रो मुखबाट पनि त अनि थुकहरू निस्किन्छ नि त, पानी निस्किन्छ नि त। हो त्यस्तै हुन्छ होला के यो ठाउँहरू देख्न पायो भने त के। कसम भगवान् तपाईँले यो धरती चाहिँ ओभर दामी बनाउनु भएको रहेछ है। खोइ मलाई मात्रै हो कि त्यस्तो लाग्ने होइन, तर अरूलाई पनि त लाग्छ होला। यो ठाउँको भिडियो हेरेर चाहिँ जो मलाई मात्रै होइन, जो सबैजनालाई एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्छ होला, मलाई त्यस्तै लाग्यो है। यहाँ एउटा थम्बनेल हानिदिउँ ल, ओभर दामी रहेछ यो ठाउँ यार होइन। बर बिना यो पिपल पनि एक्लो है, अनि तिमी बिना मेरो लाइफ पनि साह्रै भनिहाल्नु त पर्दैन होला नि होइन, एक्लो। ल गाइस एउटा यस्तो थम्बनेल हानौँ ल, ओभर दामी लागिरहेछ कि मलाई यो ठाउँ। अनि एउटा फोटो हान्न त मङ्गता है होइन। वा एउटा फोटो हानौँ है, यस्तो दामी रहेछ कि ठाउँ हेर्नु न। हल्का मेरो बाइक अलि ठिक्कै ठाउँमा रहेछ तर। Wow. So here we are. Anyways guys, welcome into the channel NQ Moto Vlogs all the way from this beautiful place. So मैले त भनौँ न धेरै तारिफ गरिराख्नु पर्दैन होला यो ठाउँको बारेमा होइन, तपाईँहरू आफै यो ठाउँ 100% मनपर्नेवाला छ होइन। सो आज चाहिँ म तनहुँ जिल्लाको यो म्याग्दे गाउँपालिकामा यस्तो दामी ठाउँमा आएको छु है। इभन म आफैलाई पनि होइन I'm really surprise कि मैले कसरी यस्तो यस्तो ठाउँहरू मिस गरिरहेको थिएँ भनेर होइन। तपाईँहरूले त स्योर मिस गर्नुभएको छ, त्यो त मलाई नै थाहा छ होइन, किनकि म यति डुल्ने मान्छेले त मैले ठाउँ छुट्याएको रहेछु, बिराएको रहेछु भने तपाईँहरूको त कुरै छोडिदिउँ न गाइज होइन। So from here you can see this view. आम्मामामामा, कति बबाल हो यार ठाउँ है। नेपाल त अति दामी अति दामी गाइज होइन। मेरो बाइक पनि अति दामी अति दामी, हाम्रो भ्लग पनि अति दामी अति दामी गाइज। खुसी लागिरहेछ कि आज नसोचेको ठाउँमा आउन पाउँदाखेरि, आउँदाखेरि यस्तो यस्तो ठाउँहरू देख्दाखेरि चाहिँ होइन कसलाई मन पर्दैन होला होइन। सो मलाई त ओभर मन परिरह्यो है। सो अब चाहिँ यो बाटो चाहिँ ठ्याक्कै हामी थर्पु घुम्ती निस्किन्छौँ। सो अब यताबाट हामी जान्छौँ है त।
यो ठाउँको नाम अर्चली पर्छ। अब यो खोल्साभन्दा यतातिर।
ए यतिभन्दा यता चाहिँ अर्चले है, म्याग्दे नै भयो के अरे?
हजुर, म्याग्दे साथ अर्चली टोल पर्छ।
हजुर हस्,
कहाँबाट आयो?
म त्यही दमौलीबाट हो।
ए
कति राम्रो रहेछ कि ठाउँ चाहिँ, हेर्नु न रुखहरू, यो ठाउँहरू।
अब
त्यहाँ माथि कता टावर कता बनाउँदै गरेको?
यो भ्यू रहनु कि यो सुकेको सिमल बुटो देख्थ्यो नि, हो त्यहीँ अलि माथि पर्छ।
हजुर ए जाने बाटो चाहिँ
जाने बाटो यहाँबाट त्यहाँ कुवा आउँछ, कुवा आएर यही देख्थ्यो नि, त्यहाँ गएर उतो पिपल बुटो देख्थ्यो नि माथि गएपछि।
हजुर हजुर अँ त्यो बाटो हजुर अँ त्यहाँबाट घुम्दो रहेछ है। ए ए ए राम्रो रहेछ ठाउँ चाहिँ, बन्दै गरेको रहेछ कि रे।
हजुर, अब यो बर्खा सिद्धिएपछि पिच हुने होला यो।
अँ अँ तर धेरै खुसीको कुरा भयो नि त यो त है। मैले त दमौली बसेर यो ठाउँ अहिले अझैसम्म थाहा थिएन पहिलो कुरो। अर्को कुरो चाहिँ तपाईँको यो भित्र यति धेरै विकास भइसकेको रहेछ, बाटो यति खुलिसकेको रहेछ, मलाई सोचेकै थिएन क्या।
रानीट्यारीबाट ठ्याक्कै घुम्तीसम्म पिच हुनेवाला छ। अब ढलन त्यो त देखिहाल्नु भयो।
हो तपाईँहरू त कसम त्यहाँ रोड छेउमा बस्नुभन्दा यता आएको त स्वर्गमा बसे जस्तो छ।
धेरै राम्रो यही साधन हुने नि। दमौली पोखरा पनि अब ड्युटी गरेर आउनु।
हो भ्याउँछ भ्याउँछ। ल दाजु हस् है। आम्मामा ओभर दामी यार, ओभर दामी यार। सोचा नहीं था गाइस, सोचा नहीं था ऐसी प्लेस में आएंगे और इस तरह आएंगे। कसम भनेको यार, यस्तो दामी यस्तो ठाउँ होइन। गीत सुन्दै गइरहेको छु कि म। तर है नेताहरू कसम यार, तपाईँहरू केन्द्र केन्द्रमा बसेर काठमाडौँ यताउति ठुल्ठुलो ठाउँमा बसेर है तपाईँले कहिलेकाहीँ त कस्तो लाग्छ भने विकास नगर्नु भएको पनि ठिकै जस्तो लाग्छ। मात्र एउटा बाटो, एउटा अब खानेपानी, अर्को चाहिँ अब स्वास्थ्य केन्द्र, यतिकै भौतिक एकदमै आवश्यक कुराहरू मात्रै विकास गरिदिनु भयो भने तपाईँलाई होइन नेपालको जनताले धेरै आशीर्वाद दिन्थ्यो होला होइन। तर लास्टै अब तपाईँहरू सराप खाने मान्छेमा परिसक्नु भएको छ है। यस्तो त नगर्नु यार कसम, देश यति राम्रो छ है, कसम विदेश जानै पर्दैन क्या भन्ने भए। इभन एउटा युट्युब गरेर पनि कसम मलाई त कहिले कहिले कस्तो लाग्छ भने मैले मेरो लाइफ गुजारा गर्न सक्छु जस्तो लाग्छ क्या मलाई युट्युब गरेर के। If you travel, if you explore होइन, एउटा राम्रो राम्रो भिडियो बनाउनु भयो भने एउटै भिडियोबाट टन्नै पैसा नि कमाइ हुन्छ नि त। सो गाइज है, नेपालमा फ्युचर नभएको होइन के, फ्युचर आफूले बनाउने हो, मेहनत गर्नुपर्छ है। आखिर विदेश गएर पनि त मेहनत गर्नै पर्छ त गाइज होइन, अरूले भनेको काम गर्नै पर्छ, मान्नै पर्यो, न त तलब आउँदैन। कसम गाइज होइन, योपालिको भोट चाहिँ महाकसम माओवादी केन्द्रलाई दिनुपर्छ कि लाइक प्रचण्डजीलाई दिनुपर्छ है गाइज। मेरो मनले होइन, मेरो मनले प्रचण्डजीलाई चाहिँ मानिसकेको छ क्या, कसम हो। अब भ्लगमा अब नेतागिरी गरे जस्तो फिल होला होइन, हो भने हो, गरेकै हो। तर नेपालमा अब यदि केही चेन्ज ल्याउनु छ भने तपाईँहरूले माओवादी केन्द्रलाई चाहिँ भोट गर्नै पर्ने हुन्छ, प्रचण्ड सरकारलाई जिताउनु पर्छ है गाइज। यस्तो दामी छ ठाउँ यार, हेर्नु न है। म त कुदाउँदिनँ होइन, किनकि बाइक बाटो अनुसारको बाइक छैन नि त अहिले। जब जुन दिन पिच रोड हुन्छ नि त्यो दिन चाहिँ हल्का म्याचिङ हुन्छ, तर अहिले पनि होइन मजा चाहिँ यति धेरै मजा छ कि होइन के भनौँ। ल हेर्नु नि त बाजे बसिराख्नु भएको छ, बोलिदिने के गाई चाहिँ केही हुँदैन के, एकछिन उहाँहरूलाई पनि खुसी लाग्छ, ए कहाँबाट एउटा केटा आएछ यसो हल्का फुल्का गफ हानेर गयो, बोलेर गयो भन्ने उहाँहरूलाई नि मनमा हुन्छ नि त यार। सबैको मन जित्ने त हो नि, अरू के नै गर्ने हो त। यो भिडियो हेरेर पनि त होइन, ल भनौँ न दाम साम भनेको त कसम भनेको जिन्दगी रहन्जेल हो नि त। तर भनौँ न मान्छेहरूले लाने कमाउने भनेको त यही माया इज्जत होइन, यस्तै यस्तै कुराहरू हो नि त। सो त्यही भएर जुन ठाउँ जानुहुन्छ त्यो ठाउँमा तपाईँहरू आफ्नो छाप छोडेर जानु के। तपाईँले त्यो कुरा आफ्नो बाइकबाट पनि सिक्न सक्नुहुन्छ कि। तपाईँको बाइक जुन ठाउँमा गुड्छ नि गाइज, त्यो ठाउँमा बाइकले आफ्नो टायरको छाप छोडेर हिँड्छ नि, हो, तपाईँ पनि त्यस्तै हुनु के, तर राम्रो छाप छोडेर जानु है। फेरि कुन ठाउँमा गएर चोरी गरेर हिँडिदिनु होला, फेरि छाप छोड्नुपर्छ के अरे भन्नुभएको थियो तपाईँले भनेर है। राम्रो कुरालाई सपोर्ट गरौँ, नराम्रो कुरालाई सपोर्ट नगरौँ गाइज। यहाँ चाहिँ अब अर्चले टोल विकास संस्था म्याग्दे 7 अर्चले रहेछ। वाउ, ए म्याग्दे 7 रहेछ। यो ठाउँमा त हाम्रो ड्याडीले काम गर्नुभएको थियो यार, बाउले काम गरेको ठाउँमा छोरा अहिले होइन घुम्दैछ है गाइज। वाउ यार कसम, कोही कोहीले यो बाटो यो ठाउँ आज मिस गर्यो है, मिस गर्यो। मैले जाम त भनेकै हो केटा हो, जाम त भनेकै हो होइन, अब आएनौ गएनौ होइन, ठिकै छ, कोही बात छैन। ओहो, NS 200 all the way from Nepal guys, look at this place. हामी अघि उहाँ थियौँ यार, त्यहाँबाट यहाँ घुमेर आइसक्यौँ के। वाह, यति फराकिलो बनाइसकेको छ बाटो यतातिर है, यति लङ, कभी सोचा नहीं था ऐसे। हेर्नु न, यस्तो भित्र ठाउँमा त्यति राम्रो कटिङहरू गरेर चाहिँ बाटो बनाउनु भएको छ भने तपाईँ हाम्रो नगरपालिका गाउँपालिका भित्रभित्र ठाउँहरू कुनै कुनै ठाउँ हेर्नु न, त्यत्रो पैसा खर्च गरेर नि गतिलो बाटो बनाउन सकेको छैन क्या। यहाँ अब यत्रो बाटो फराकिलो गरिदिइसकेको छ है। कति राम्रो कति राम्रो गाउँहरू छ क्या यतातिर। त्यहाँ नुहाउँदै हुनुहुन्थ्यो क्या दाजु भाउजूहरू, त्यही भएर यसो क्यामेरा यता घुमाइदिएको क्या। अर्काको सेफ्टी पनि त हेर्नु पऱ्यो नि त, लाइक प्राइभेसी भनौँ न, सेफ्टी भन्दा पनि। वाउ, यता चाहिँ हल्का अझै बनाउन बाँकी नै रहेछ है। दसैँमा सबैजना घर फर्किँदाखेरि कति रमाइलो हुन्छ नि, हो त्यस्तै फिल भयो होला क्या यहाँको बच्चाहरूलाई। झगडा गर्दै बस्यो क्या हो, कति राम्रो रहेछ ठाउँहरू। वाउ यार, यहाँनिर फेरि अब ढलानको बाटो के, पिच रोड त कतै छँदै छैन, जस्ट ढलान हो। तर यो राम्रो हो के, किनकि यो धेरै टिक्छ नि त, खर्च लगानी पनि छ होइन, तर चाहिँ टिक्न चाहिँ मजाले टिक्छ के। माझिलाङ टोल विकास समिति म्याग्दे 7। नानु स्कुल सकियो है, बच्चाहरूको नि मन त हो नि, बोलिदिउँ बोलाइदिउँ होइन, के छ र होइन। वाउ यार, look at this place. I love you Nepal, I love you my viewers. बाटो हल्का अब यस्तै हो, यति यस्तो बाटोलाई गाह्रो भन्न थाल्नु भयो भने त नेपालमा त कति नराम्रो नराम्रो छ बाटो। अब घरहरू हेर्नु न, पुरै कल्चरल टाइपको होइन, ढुङ्गा माटो घरहरू होइन। त्यो गाई चाहिँ अब सुत्ने एउटा खाट होस् होइन, सबभन्दा ठुलो भनेको मनको खुसी हो क्या। यदि तपाईँहरू मनदेखि खुसी हुनुहुन्छ भने नि एउटा सानो अब खाट, एउटा बिस्तारा, एउटा सिरानी होइन, अनि दाल भात, सामान्य तरकारी, मासु पनि खानु पर्दैन क्या गाइज होइन। यत्तिकै मन चाहिँ तपाईँहरूको चाहिँ हर्षित हुन्छ क्या। हेर्नु त कति राम्रो पुरानो पुरानो घरहरू छ, डिजाइनहरू हेर्नु त है। तर त्यो गाउँघरको माया अब सबैले मारिसके, तर मार्नुको नि कारण छ गाइज है। नेपालमा अब छैन नि त, आर्थिक स्थिति अभाव छ, अब घरको अनि जानु पऱ्यो विदेश होइन, परदेशिनुपर्छ, अनि त्यही त हो नि गाइज होइन, पैसा बिना कसैलाई नि पुग्दैन। फोन आएगा, यस्तो मिठो भ्लग हान्दै थिएँ यार, डिस्टर्ब हो गया। कौन फोन किया, मेरा बाप किया क्या, कसले गरेको रहेछ, हेर्न पनि आउँदैन यार। हेलो हेलो, ए अँ सुन न, मैले यो भ्लगमा है, भ्लग त अघिबाट चलिरहेको थियो है, तर कहिलेकाहीँ कसमको यस्तो गाउँघरको यो सानो सानो घरहरू देख्दाखेरि ओभर माया लागेर आउँछ कि होइन। होइन कसलाई पो मन छ र यार आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो आमा बुवा, आफ्नो छर छिमेकलाई छोडेर होइन विदेशी गएर अर्काको देशमा यस्तो घामहरूमा होइन काम गर्नु, दुःख गर्नु त कसैलाई मन छैन नि त। बट स्टिल लाइफ हो होइन, एउटा देशमा जन्मेर अर्को देशमा कर्म गर्न जानुपर्छ, जसरी हामी अब एउटा ठाउँ छोडेर अर्को ठाउँमा अब जब गर्न आएको छौँ होइन। सो यस्तै हो गाइज है जिन्दगी। त्यो जो जहाँ हुनुहुन्छ खुसी साथ रहनु होला। अब हामी भ्लगर्सहरूले चाहिँ एटलिस्ट तपाईँहरूको गाउँघरको भिडियो बनाएर चाहिँ यसरी तपाईँहरूलाई देखाउँदैछौँ होइन। खुसी मान्नु होला है, यही नै हो जीवन है। किनकि तपाईँहरू भन्नु न एउटा देशमा जन्मिनु भयो, हामी एउटा देश नेपालमा जन्मियौँ होइन, तर कसम विश्व नै हाम्रो हो क्या, विश्व नै एक्सप्लोर गर्नुपर्ने हुन्छ होइन। तर त्यही हो, जिन्दगीले कहिलेसम्म साथ दिन्छ भन्ने कुरा न हो होइन। त्यही भएर जिन्दगी रहन्जेल राम्रो आश गर्नु, मिठो आश गर्नु होइन, आफ्नो हेल्थको केयर गर्नु, पैसा कमाउनु, मेहनत गर्नु, नआत्तिनु जहाँ हुनुहुन्छ होइन, आफ्नो घर परिवारलाई बेला बेलामा सम्झिराख्नु होइन। तपाईँहरूलाई पनि तपाईँको गाउँले सम्झिराखेको छ है, गाउँको मान्छेहरूले, गाउँको छरछिमेकले पर्खिराखेको छ तपाईँहरूलाई। वर्षमा छुट्टी मिल्दाखेरि यसो भ्याइन्छ भने होइन, पैसाले पनि साथ दिन्छ भने अब आउनु होला नेपाल, आफ्नो गाउँ होइन। यस्तो राम्रो छ तपाईँको गाउँ, यति राम्रो छ कि कसम है, मलाई आफै यति धेरै मन परिरहेको छ होइन। मलाई मेरो गाउँ एकदम माया लाग्छ होइन, म आफ्नो गाउँमा यति डुलेको छैन जति म तपाईँहरूको गाउँतिर डुलिरहेको छु होइन। सो त्यही हो, यति राम्रो देश छ होइन, नेताहरूले चाहिँ हाम्रो देशको बारेमा चाहिँ सोच्नै पर्ने हुन्छ क्या है। जति छिटो विकास गर्न सक्नुभयो भने उति हाम्रो देशलाई नै फाइदा हुने हो क्या। उकालोमा आउने बाइक अथवा सवारी साधनलाई चाहिँ प्रायोरिटी दिनु होला गाइज होइन। सो त्यो नै हो, मैले सोचेकै थिएन क्या आजको मेरो राइड यस्तो मिठो हुनेवाला छ भनेर होइन, तर ओभर ओभर मजा लाग्यो मलाई यो बाटो आउन पाएँ। All the way from this beautiful place guys. अब त्यो अर्चलेबाट तल आइसक्यौँ हामी होइन। यो बाटो चाहिँ उता घुम्तीमा गएर जोडिन्छ अरे क्या। वा, तर कति दुःख भयो होला यो बाटो बनाउँदाखेरि। अब यस्तो जङ्गलको ठाउँ छ, पहाडहरू कति कट गर्नु पर्यो होइन, कति डिजेल जल्यो होला, कति अब भनौँ न मेहनत गयो, कति पसिना बगेको छ यो ठाउँमा होइन। नेपाली दाजुभाइहरूले त पसिना मेहनतहरू बगाउनु भएको छ, इभन विदेशीहरू आएर धरी तपाईँको देश हाम्रो देश बनाउनमा चाहिँ यति मेहनत गर्नुभएको छ होइन। तर तपाईँ हाम्रो देशको नेताहरू, प्रायः जसो नेताहरू होइन आफ्नै विकास गर्नमा व्यस्त छन् र पो हाम्रो देशको स्थिति अहिले यस्तो अड्किरहेको छ होइन। होइन, हरेक कुरा महँगो छ कि गाइज होइन। बाइक किन्दाखेरि त्यतिखेर 70-80 रुपियाँ लिटर थियो कि गाइज पेट्रोल पनि के, अब अहिले यति महँगो भइसकेको छ कि ठ्याक्कै 100 जोडिदिनु न होइन। कमाइ नहुने मान्छेलाई त कसम कति गाह्रो भएर होला, जस्तो कि मलाई नि अहिले गाह्रै छ के। तर त्यो हुँदाखेरि हुँदा चाहिँ रमाउने बानी छ नि त नेपालीहरूको, हुँदाखेरि मस्त रमाइदिने, अब नहुँदा अब त्यही हो भिख माग्ने हिँड्ने हो क्या। तर त्यही हो, नेपाली भएपछि भिख माग्न जानेको छैनौँ कसैले होइन। गर्नुपर्छ, सास रहन्जेल मेहनत गर्नुपर्छ होइन, आँट्नुपर्छ। आँट्यो भने सकिन्छ है गाइज, आँटिएन भने सकिन्न होइन। यो दिदीहरूले यत्रो बोकेर आउनु भएको छ, कम भारी होला होइन, कम भारी छ होला, तर उहाँहरूले आँट्नु भयो नि त, आँटेपछि सकिन्छ नि त होइन। सो त्यही हो गाइस, आँट्नुपर्छ क्या। ल यहाँ चाहिँ एउटा थोरै फोटोसोटो हानौँ है, यो ठाउँको दामी लाग्यो क्या। अनि त्यसपछि जानुपर्ने हुन्छ। वा कति राम्रो ठाउँ यार, मा विद्यानाश मा कसम कति दामी ठाउँ यार। हेर्नु त आमाहरू यहाँ मेहनत गरेर आउनुभएको छ। ल ल छोराहरू हेर्नु होला है, तपाईँहरूको आमाहरूले यति मेहनत गर्नुभएको छ। तपाईँहरू विदेशमा हुनुहुन्छ भने होइन आफ्नो हेल्थ ख्याल गर्नु होला, आमाको माया मान्नु होला, मन हुँदा गाउँघर फर्किनु होला होइन। त्यही हो, अरू त के भनौँ तपाईँहरूलाई, यति राम्रो छ तपाईँहरूको ठाउँ होइन। मेरो बाइक यस्तो दामी देखिरहेको छ कि कसम भनेको। Thank you so much my family, जसले मलाई हरेक कुरामा सपोर्ट गर्नुभयो होइन, आजसम्म सधैँभरि सपोर्ट गर्नुहुन्छ होइन हरेक कुरामा। Lots of love to my family also. So good afternoon everyone, welcome once again. So अहिले चाहिँ फाइनली अब हामी भ्लगको एकदम क्लोजिङ स्टेजमा छौँ होइन। सो अहिले चाहिँ म यस्तो मिठो ठाउँमा आइसकेँ। यो चाहिँ अब तपाईँको अब थर्पुबाट एकदम नजिक घुम्तीनिर आइपुग्यौँ होइन। यो चाहिँ कहाँ पर्छ भने म्याग्दे गाउँपालिका, तपाईँहरूलाई थाहा नै छ। So here is my bike. अनि आजको राइड कस्तो लाग्यो, यो प्लेसहरू कस्तो लाग्यो होइन, तपाईँहरूलाई मन परेमा चाहिँ एउटा कमेन्ट गर्नु होला। अनि do support the channel, मन परेमा सपोर्ट, सब्सक्राइब पनि गर्नु होला मन परेमा। अनि त्यही हो, हामी यस्तै यस्तै ठाउँहरू अब आफ्नो गाउँहरू प्यारो प्यारो ठाउँहरूको भिडियो चाहिँ लिएर आउने नै छौँ। सो यो भ्लग चाहिँ म ठ्याक्कै त्यहाँ रोडमा जोइन गरेर चाहिँ डिस्कन्टिन्यू गरिदिन्छु। सो then after फेरि नयाँ भ्लग गरौँला है त। So keep watching and keep loving, keep sharing, keep subscribing होइन। सब्सक्राइब त एकचोटि, तर लाइक चाहिँ धेरैचोटि है त। उता एउटा आन्टीले हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ आन्टीले, के हेर्दै हुनुहुन्छ? ओके गाइज, जहिले पनि अब यस्तो हो क्या, बाइकहरू स्टार्ट गर्दाखेरि चाहिँ जब एकचोटि यो छ नि आरपिएमको यो निडल चाहिँ माथि गएर फेरि जब जिरोमा आउँछ नि अनि मात्रै चाहिँ एक्सलेट गर्नु होला होइन, लाइक स्टार्ट पनि गर्नु होला त्यसपछि भनिन्छ अरे कि, मैले पनि सुनेको, तर मैले आफू मिस्टेक गरिरहेको हुन्छु होइन। सो अब चाहिँ हामी फर्किँदैछौँ यो ठाउँबाट, तर फेरि आउँछ यो ठाउँ है अलि राम्रो तरिकाले।
किनकि अब त धेरै कुरा थाहा भयो नि त होइन। सो नेक्स्ट टाइम म एक्लै आउँदिनँ, नेक्स्ट टाइम म कसैलाई पनि लिएर आउँछु एकजना होइन। सबैलाई रमाइलो होस् न यार, के छ र एक बारको जिन्दगी। वा कस्तो दामी छ ठाउँहरू हेर्नु नि त्यहाँ। ए निरमाया कस्तो राम्रो है। त्यो आन्टीहरू त उहाँ पुग्नु भएछ, अघि त्यहाँ माथि भेट भएको थिएँ। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। घामको झुल्को हिमालयमा लिएर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने, यो मन त्यतै जाने है। ए निर दामी छ यो गीत, मलाई त मनपर्छ केटा हो। अब गाउँघर आएपछि गाउँघरतिरको गीत होइन, जहाँ गयो त्यहीँको गीतहरू उडाइदिउँ, उड्दिउँ हो क्या। तर्सिनु होला दिदीहरू यार, बिस्तारै जाउँ बिस्तारै। अति दामी होइन यो ठाउँहरू, कसम भनेको यार अति मन पऱ्यो मलाई यार। वाउ, गाउँघरतिरको जे आनन्द जे उत्सव होइन मजा त्यो सहर बजारतिर छैन के गाइस। ल हेर्नु न त्यहाँ अब हुन्छ नि एउटा रिटायर्ड लाइफ बिताउँदै व्यक्तिहरू हुनुहुन्छ जस्तो फिल हुने के, बुढापाकाहरू ट्याक्क गफसप गर्नलाई यसो होइन। ठाउँ छ यस्तो मिठो, यति राम्रो राम्रो अब खेतबारी छ होइन। वा यहाँनिर अब बगिरहेछ हल्का फुल्का सानो सानो कलभर्ट जस्तो, यहाँ पनि ड्रेन वाटर बगिरहेछ, यस्तो दामी देखेको यो है। उहु। लगाइ चाहिँ अब यतातिर त ओभर दामी विकास भइसकेको रहेछ क्या। दिदीले स्कुटी अब ब्याक गर्दै हुनुहुन्छ होइन। यहाँ ऊ फिसिङ पनि हुँदैछ, दाजुले माछा मार्दै हुनुहुन्छ। आफ्ना आफ्ना फन्डे, अपने अपने फन्डे। उएमा धन्दा लड्यो क्या। ल guys, thank you so much for watching my video for today. Lots of love and Moto Vlogs all the way from this place. ल thank you है, thank you.